So good morning everyone. अब हामी न्युयोर्क जाँदैछौँ र न्युयोर्कको घुमेको भिडियो हाल्दैछु अर्को यो सेकेन्ड भिडियोमा। र हामी रेडी छौँ, पाँचजना जाँदैछौँ। अब घामले यस्तो भयो।
म कहिले गएको छुइनँ, हामी त सिधै चाइना टाउनमा जान्छ।
हामी लिबर्टी स्ट्याचु
ए हो, लिबर्टी चाहिँ छेउमा हो।
हजुर, थाहा भएन।
अनि कहाँ कहाँ जान्छौँ अहिले हेर्नुहुनेछ तपाईँहरूले, कहाँ कहाँ जान्छौँ भनेर।
खोइ बाबाहरू अस्ति लिबर्टी कसरी पुग्नु भयो? म त कहिले गएको छुइनँ लिबर्टीमा।
अब हामी लिबर्टीमा जान्छौँ। लिबर्टी भन्छ होइन,
हजुर, Statue of Liberty,
statue of लिबर्टीमा जान्छौँ। अनि अर्को के अरे मेनह्याटन नि,
Manhattan, Times Square.
मेनह्याटनमा जान्छौँ। अनि अर्को अब टनलभित्र पस्यौँ। हामी यहाँ ब्याट्री पार्कमा हिँडिरहेको, ब्याट्री पार्क गएको, यहाँनिर के अरे सिपमा चढ्नु यहाँ हिँडिरहेको छौँ स्ट्रेटमा। या वान ए ओके। हामी चाहिँ के अरे त्यो के अरे यो मूर्तिलाई के भन्छ, उयोलाई के भन्छ हौ, यसलाई के भन्छ? Statue of Liberty. Excuse me.
On your phone? Straight all the way down to the corner, right.
Okay,
Straight down all the corner, right.
यहाँ हेर्नु, हेर्नु है न्युयोर्क सिटी अम्बो। गाइस फर्स्ट टाइम आएको है म त, तर न्युयोर्क सिटीमा जाडो भयो। यहाँ हामी स्ट्याचु अफ लिबर्टीमा जाँदैछौँ, तर बोटमा मात्रै टाइम ढिलो आएकोले बोटमा मात्रै हामीले तैँले गर्दा हो त्यो ढिलो उठेर एक घन्टा बोटमा मात्रै घुम्नु पाउँछ अरे। अब हेर्नुपर्छ। स्ट्याचु अफ लिबर्टीमा चढ्नुको लागि चाहिँ एयरपोर्टमा जतिकै गर्नुपर्दो रहेछ। यहाँ सेक्युरिटीको चेकिङ गर्नुपर्दो रहेछ एयरपोर्टमा जतिकै। अब हामी यो बोटमा जाँदैछौँ। बाथरुम उयसमै छ अरे बोटमै। लाइन चाहिँ खतरा हुँदो रहेछ। आमामामा, उपरबाट पो जानुपर्ने रहेछ त। हामी स्ट्याचु अफ लिबर्टीमा जाँदैछौँ। ऐ गाइस, झन्डै लडिपटाएँ। ऊ पर देखिराख्नु भएको छ होला। ओइ कता हौ कुना त। ओइ म यहाँ कुनामा बसेर भिडियो गरेको। यहाँ हेर्नुहोस्, कुनामा बसेर। यहाँ तल खस्यो भने पनि डरसरी छ फोन हो। अनि म देखाउँछु है तपाईँहरूलाई। खै बाबा एकछिन यता आउनु त, म यिनीहरूको भिडियो टेक गर्ने। Say hi guys. Aru say hi. Adi, Prajal देखेन अनुहार। पानी हेर्नुहोस् यहाँनिर समुद्रको बिचमा न्युयोर्क सिटी ऊ पर छ। मेरो फोन झर्छ भनेर डरसरी छ। अनि यस्तो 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 गरेर यतापट्टि छ स्ट्याचु अफ लिबर्टी। हामी चाहिँ बोटभित्र छौँ है अहिले, यहाँ सेडीको पछाडिपट्टि। मामा मान्छे हेर्नु नि फर्केको बोटमा चढ्नुको लागि। ओइ बोट त ठोकिन आँटेको जस्तो छ त। अनि बोट त अनि ठोकिन आँटेको जस्तो छ त।
कहाँ ठोक्नु?
अगाडिपट्टि हेर्नु नि बोर्ड। फोटो पनि खिच्दै रहेछौँ यहाँ नै। आमामा, स्ट्याचु अफ लिबर्टी।
बेहुली नै हो,
बेहुली होइन यो। अब त्यो हेर्नु त है, वाउ, हेर्नुहोस् गाइस, स्ट्याचु अफ लिबर्टी। तर पछाडिबाट यो चाहिँ अगाडिबाट अहिले हेर्नुपर्छ।
अगाडिबाट।
यो चाहिँ हडसन रिभर है, न्युयोर्कको हडसन रिभर। अनि यहाँनिर चाहिँ स्ट्याचु अफ लिबर्टी छ। र यो चाहिँ समुद्रको बिचमा छ, हडसन रिभरको पानीको बिचमा चाहिँ यो आइल्यान्ड जस्तो छ। अनि त्यहाँनिर चाहिँ यो स्ट्याचु अफ लिबर्टी छ। यसको हिस्ट्री केही थाहा छ तपाईँ तिमीहरूलाई?
Statue of Liberty.
यहाँ लेखेको रहेछ होइन। 200 सालभन्दा बेसी भइसकेछ यो स्ट्याचु अफ लिबर्टी बनाएको, किनभने यहाँनिर build between 1808 and 1811 भनेको छ नि त, 200 साल भइसकेछ। र यो चाहिँ समुद्रको बिचमा छ। अनि यता देखिने चाहिँ न्युयोर्क सिटी हो गाइस, यो चाहिँ हो। अनि अहिले हामी त्यहाँ पनि जान्छौँ, न्युयोर्क सिटी चाहिँ त्यो हो। अनि हामी फेरि अहिले त्यहाँनिर जाँदैछौँ, यहाँनिर पनि जान्छौँ। यहाँबाट त झन् अगाडिपट्टि दामी देखेको छ। औ I don't know. Ooh! Oh, यो हो, यो इमिग्रेन्ट्स पहिला युएसमा इमिग्रेन्ट्स ल्याएर राखेको ठाउँ यो हो। ओ ओके, या इमिग्रेन्ट्सहरू पहिला ल्याएर अमेरिकामा ल्याएर राखेको ठाउँ रहेछ। फर्स्टमा अमेरिकामा इमिग्रेन्ट्सहरू ल्याएर राखेको ठाउँ चाहिँ यो रहेछ। यो पनि एउटा आइल्यान्डमै छ। र अब यहाँ पनि रोक्ने रहेछ। नझरौँ होला नि हामी त, झार्नुले साह्रो पर्यो। अनि राम्रो रहेछ। अब यहाँ पनि जहाज रोक्ने रहेछ। यहाँनिर यो पनि छ, यो पनि हो नि इमिग्रेन्ट्सहरू ल्याएर राखेको ठाउँ फर्स्ट आइल्यान्डमै हो यो पनि गाइस। यो चाहिँ हामी फेरीमा गएर निस्किसकेर आएको। अब हामी यहाँ सबवेमा जाने हो। सबवे भनेको चाहिँ अब ट्रेन होला त्यस्तै लाग्दैछ। र I think यहाँभित्र होला। नानी ढिलो भयो बेबी, ढिलो भयो बाबा। होइन होइन, अनि I think यो हो, यता हो।
निलो सिलो भएको छ,
रातो भयो।
निलो भएको छ।
एक ठाउँमा चाहिँ रातो भएको छ।
It's red. रातो।
सिटी घुम्नु आएको जिनाले टाउको ठोकाएर
अलिकति उता
सिटी घुम्न आएको जिनाले टाउको ठोकाएर यहाँ निकै सेकाउँदै हिँड्दैछ ऊ। भन्न गाह्रो चाहिँ ठुलो चोट चाहिँ परेन मात्रै, टाउको निको भयो।
निकै सानो भयो नि।
न्युयोर्क सिटीमा हिँडिराखेको छौँ। मैले भिडियो गरेको कारण चाहिँ जिनाको टाउकोमा ठोकिएको कारणले गर्दाखेरि भिडियो गर्नु परेको। उसले चाहिँ आफ्नो टाउको सेकाइराखेको छ। एकदमै भिड भइरहेछ। एकछिन रेस्ट गर कि अलिक तातिनु थालेपछि फेरि यो गर्नु। ब्रिजमा मान्छे हेर्नुहोस् है, मान्छेको थुप्रो। आमामामामा, यो ब्रिज हेर्नुको लागि यति धेरै मान्छे आउँदो रहेछ। गाडी उत्तिकै मान्छे उत्तिकै छ। के साह्रो मान्छे क्रेजी पो हुँदो रहेछ त ब्रिज हेर्नुको लागि आएको।